विजय लघुवित्तले एफपीओ जारी गर्दैछ। अब आज हामी यसको बारेमा गहिरोसँग कुरा गर्नेछौँ। के यो साँच्चै एउटा राम्रो अवसर हो कि यसमा केही जोखिम पनि लुकेको छ? आउनुहोस्, यसको पूरा चिरफार गरौँ। यो एफपीओमा लगानी गर्ने कि नगर्ने, यो निर्णय लिन हामी केही कुराहरू केलाउनेछौँ। जस्तै यो एफपीओ किन आयो, यसको तथ्याङ्क कस्तो छ, कम्पनी आफैमा कस्तो छ, अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यसमा जोखिमहरू के के छन् त? यी सबै कुराहरू एक एक गर्दै हेर्नेछौँ। ल, अब सुरु गरौँ पहिलो खण्डबाट, यो लगानीको अवसर किन हो त? अब एफपीओ त भनियो, तर कतिपयलाई लाग्न सक्छ यो फर्दर पब्लिक अफरिङ अर्थात् एफपीओ आखिर हो चाहिँ के? पहिले यही कुरा बुझौँ। एकदमै सरल भाषामा भन्नुपर्दा एफपीओ भनेको एउटा कम्पनी जो पहिले नै सेयर बजारमा छ, उसलाई फेरि पैसा चाहियो। अब त्यो पैसा उठाउन उसले फेरि आम मानिसलाई नयाँ सेयर बेच्छ। हो, त्यही प्रक्रियालाई एफपीओ भनिन्छ। यो कम्पनीको लागि थप पुँजी जुटाउने एउटा तरिका हो, आइपिओ जस्तै, तर यो दोस्रो पटक वा तेस्रो पटक हुन्छ।
ल, अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पाटोको, त्यो हो अङ्कहरू। आखिर लगानीको निर्णय त तथ्याङ्कमा आधारित हुनुपर्यो, होइन र? हेरौँ यस एफपीओका मुख्य नम्बरहरू के के छन्। लगानीकर्ताहरूका लागि यी मितिहरू एकदमै महत्त्वपूर्ण छन् है। हेर्नुहोस्, आवेदन खुल्ने पौष 21 गते, तर छिटोमा 24 गते नै बन्द हुन सक्छ। यसको मतलब के हो भने सोचेर बस्ने धेरै समय नहुन सक्छ। निर्णय छिटो लिनुपर्ने देखिन्छ।
कति कित्ता सेयर आउँदैछ त? जम्मा 4,66,817 कित्ता, मतलब लगभग 4.5 लाख कित्ता भन्दा बढी सेयर सर्वसाधारणका लागि खुल्दैछ। अनि यहाँ छ सबैभन्दा चाखलाग्दो कुरा, यो सेयरको मूल्य कति? मात्रै 100 रुपियाँ प्रति कित्ता, मतलब अङ्कित मूल्यमा, जसलाई हामी पार भ्याल्यु भन्छौँ, त्यसमै आउँदैछ। अहिलेको बजार मूल्यभन्दा कता हो कता सस्तोमा सेयर पाउने यो एउटा ठूलो अवसर हुन सक्छ। यो सबै सेयर बिक्री भयो भने कम्पनीले कति पैसा उठाउँछ त? लगभग 4 करोड 66 लाख रुपैयाँ। यो पैसा कम्पनीको खातामा जान्छ, जसले उसको भविष्यका योजनाहरूलाई पक्कै पनि सहयोग पुर्याउँछ।
यो एफपीओ पछि कम्पनीको वित्तीय अवस्थामा कस्तो असर पर्छ त? हेर्नुहोस्, एफपीओ अघि यसको चुक्ता पुँजी 74.5 करोड थियो। अब एफपीओ पछि यो बढेर लगभग 79 करोडभन्दा बढी पुग्नेछ। यसले के देखाउँछ भने कम्पनीको वित्तीय आधार, उसको साइज अझै बलियो हुँदैछ।
तर एउटा प्रश्न, कम्पनीलाई ठ्याक्कै यही बेला एफपीओ किन ल्याउनु पर्यो त? यसको पछाडि पक्कै केही कारण होला। के हो त त्यो कारण? आउनुहोस्, अब त्यही कुरा बुझौँ। हो, यही प्रश्न हो, आखिर अहिले नै किन? यसको कारण एकदमै सिधा छ। कुरा हो 2023को, जब विजय लघुवित्त नयाँ सारथी लघुवित्तसँग मर्ज भयो। त्यो मर्जरपछि के भयो भने सर्वसाधारणको सेयर हिस्सा घट्यो। नियम अनुसार 30% हुनुपर्नेमा झरेर लगभग 26%मा आयो। अब नियम त मान्नै पर्यो। हो, त्यही 30%को हिस्सा फेरि पुर्याउनको लागि यो एफपीओ ल्याइएको हो। यो उनीहरूको रहरभन्दा पनि बढी एउटा कानुनी बाध्यता हो।
ल, एफपीओ किन आयो भन्ने कुरा त थाहा भयो, तर लगानी गर्ने कम्पनी कस्तो छ त्यो पनि त जान्नु पर्यो नि। अब एक नजर विजय लघुवित्त अर्थात् VLBS माथि लगाऔँ। यो कम्पनीको प्रोफाइल हेर्दा सन् 2012मा स्थापना भएर 2013देखि काम गरिरहेको, मतलब एक दशकभन्दा पुरानो अनुभव छ। यसको हेडक्वार्टर काभ्रेको धुलीखेलमा छ, तर नेटवर्क हेर्ने हो भने 44 जिल्लामा 135वटा शाखाहरू छन्। निकै ठूलो सञ्जाल हो यो। अनि यसको पछाडि को छ त? मुख्य प्रवर्धकहरूमा गुडविल फाइनेन्स र कुमारी ब्याङ्क जस्ता ठूला नामहरू छन्। हालैको पहिलो त्रैमासिक नाफा पनि 3 करोड 20 लाख रुपैयाँ देखिन्छ, जसले कम्पनी चलिरहेको छ भन्ने सङ्केत गर्छ।
अहिलेसम्म त सबै कुरा राम्रै देखिन्छ, होइन त? तर हरेक लगानीको कथामा एउटा तर हुन्छ। कुनै पनि निर्णय लिनुअघि सिक्काको अर्को पाटो अर्थात् जोखिमहरूलाई बुझ्नु एकदमै जरुरी छ। अब हेरौँ यसमा चिन्ता गर्नुपर्ने कुराहरू के के छन्। यहाँनिर एउटा निकै गम्भीर कुरा छ। क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले यो कम्पनीको रेटिङ घटाइदिएको छ, बीमा झारेको छ। अब यसले के भन्छ त? यसले के सङ्केत गर्छ भने कम्पनीले आफ्नो आर्थिक दायित्वहरू, जस्तै ऋणको किस्ता तिर्ने कुरामा समयमै तिर्न नसक्ने उच्च जोखिम छ। यो एउटा महत्त्वपूर्ण चेतावनी हो। यति मात्र होइन, यो रेटिङलाई वाच विथ नेगेटिभ इम्प्लिकेसन्समा राखिएको छ।
यसको मतलब के हो भने इक्रा नेपालले अझै पनि निहालिरहेको छ र अवस्था सुधार भएन भने यो रेटिङ भविष्यमा अझै घट्न सक्छ। लगानीकर्ताका लागि यो एउटा ठूलो रेड फ्ल्याग हो, जसलाई पटक्कै नजरअन्दाज गर्न मिल्दैन। ल, हामीले अवसर पनि हेऱ्यौँ, जोखिम पनि हेऱ्यौँ। अब यी सबै कुरा थाहा पाएपछि आवेदन दिने सोच बनाउनेहरूका लागि मुख्य जानकारी के के हुन् त? अब सबैभन्दा व्यावहारिक कुराहरूमा जाउँ। यदि आवेदन दिने हो भने केही कुराहरू याद राखौँ। न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्छ। बढीमा 1000 कित्तासम्म भर्न सकिन्छ। आवेदन दिने मिति फेरि एकपटक छिटोमा पौष 24 गतेसम्म हो, त्यसैले ढिला गर्नु भएन। अनि यो सबै प्रक्रियाको व्यवस्थापन एनएमबी क्यापिटलले गरिरहेको छ। र अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ। एकातिर कम्पनीलाई पैसा चाहिएको छ, आफ्नो आकार बढाउनु छ, जुन एउटा सकारात्मक कुरा हो। तर अर्कोतिर क्रेडिट रेटिङ एजेन्सीले देखाएको गम्भीर जोखिम छ। अब एक लगानीकर्ताले यो अवसर र जोखिमको तराजुलाई कसरी तौलिने? यो प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि यो चर्चा यहीँ टुङ्ग्याउँछौँ।